के हो भन्दा क्रान्तिकारी भनेको साइकल किन्नेहरू सबै वडाका अध्यक्षहरूले राम राम राम। कला भनेको त जोतारोले बाँधेर लडाउ सामन्ती साँडेलाई। मार्क्सवाद पढेर मात्रै बताऊ। प्रगतिशील शिक्षानीति भनेको बिल भाउचर मिलाउने।
तपाई हेर्दै हुनुहुन्छ देउराली मिडिया।
कला, साहित्य र राजनीतिको सूचना, जानकारी र मनोरञ्जनमा युट्युब मार्फत विविध क्षेत्रका विविध हस्तीहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ बुद्धिजीवी हिमालधन राई, जो पूर्व माओवादीका केन्द्रीय सल्लाहकार समितिका सदस्य हुनुहुन्थ्यो। अहिले हाल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। उहाँ विशेषतः किराँत कला तथा साहित्यविद हुनुहुन्छ। उहाँ आफै साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्छौँ। हिमाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
सुरुवातमा अब सरसँग हामी कला तथा साहित्यको विषयबाटै सुरुवात गरौँ। अहिले पछिल्लो समयको जुन यो कला तथा साहित्य जुन अहिले चलिरहेको छ नि, यसलाई हजुरले कसरी निहालिरहनु भएको छ?
अहिलेको नेपाली कला साहित्य एक पक्ष अब केही कोसिस गरेर अगाडि बढिरहेको छ, सुन्दर नै छ। तर पनि समग्रमा हेर्दाखेरि जब नेपाली साहित्यको लेखन सुरु भयो त्यसमा विद्रोहको कुराहरू मात्रै लेखियो, उपन्यास, कथा, काव्य, खण्डकाव्य, महाकाव्य, तर क्रान्तिकारी भएन। विद्रोहको कुरा मात्रै भयो तर क्रान्तिकारी भएन। भन्नुको अर्थ के हो भन्दा क्रान्तिकारी भनेको हर नेपाली समाज जीवनलाई सुखमय उज्यालो बाटोमा लाने उपाय के हो त, त्यो हो क्रान्तिकारी। तर अहिलेसम्मको लेखनहरू टुङ्गोमा पुगेन। एक दोस्रो दुईटा रोगग्रस्त छ हाम्रो कला साहित्य।
हजुर।
एउटा हो उग्र वामपन्थी चिन्तन, जो म काम गरिरहेको छु, 19 वर्षको उमेरदेखि लगातार काम गरिरहेको छु।
हजुर।
त्यो चाहिँ उग्र वामपन्थी चिन्तनको शिकारले गर्दा कला साहित्य फस्टाउन मौलाउन सकिरहेको छैन। त त्यसमा नाराबाजी कुराहरू, सुन्दर ढङ्गले अभिव्यक्ति नभएका कला साहित्यहरू जनसमक्ष ल्याउने प्रयत्न गरिरहेको छौँ। त्यसले गर्दाखेरि पनि नेपाली साहित्य एक प्रकारको रोगग्रस्त नै भनौँ त्यो छ। जस्तो हामी लेख्छौँ कस्तो भन्दाखेरि, ए हलिदाई जोतारोले बाँधेर लडाउ सामन्ती साँडेलाई। अब छट्ट सुन्दा त युवा जोसको लागि एउटा मजै आउँछ, तर त्यो साहित्य सुन्दर अभिव्यक्ति हुन सकेन, सुन्दर हुनै सकेन। कोही हामी भन्छौँ हामीलाई भौतिक वस्तु श्री सम्पत्ति केही चाहिँदैन भएर हामी एकदम रिभोल्ट गर्छौँ, तर उद्घोष गर्छौँ, त्यो सुन्दर अभिव्यक्ति हुनै सकेन। त्यसकारण यो पनि एउटा दुःखद पक्ष हो, यसलाई पनि सुधार गर्नुपर्छ। गम्भीरतापूर्वक नेपाली साहित्यलाई विगत वर्तमानलाई अध्ययन गरेर अगाडि बढाउनु पर्ने स्थिति आएको मैले देख्छु। अर्को चाहिने पक्ष छ, अर्को श्रृङ्गारता देखिन्छ, तर त्यसमा चुरोमा गएर हेऱ्यो भने नेपाली समाजको जीवन जगतलाई ठ्याक्कै बोकेर अगाडि बढेको देखिँदैन। सिँगारिएको त देखिन्छ, तर त्यो अगाडि बढ्ने नेपाली समाजलाई उज्यालोतर्फ लानको निम्ति के हो त, त्यो उल्लेख हुँदैन। हाम्रो गीतहरूले, हाम्रो सङ्गीत, गीत, लेखाइ, फिल्महरू हेर्नुहुन्छ एउटा फर्मुलामा बनाइएको छ, जीवनसँग नमिलिरहेको छ। अहिलेको हामीले उत्पादन गरेको फिल्महरू 15-16 जना तिग्रे केटाहरूलाई एकजना हिरो भनिने केटाले सबलाई कुटेर ढुट्टो बनाएर गीत गाउँदै हिरोइनसँग हिँड्ने, त्यस्तो त कहीँ पनि हुँदैन। गीतहरू भन्नुहुन्छ भने त्यस्तै खालको छ होइन। अब केटीले जिस्काउने, केटालाई जिस्काउने, अब त्यो मात्रै हो। कला भनेको त एउटा सुन्दर अभिव्यक्ति, जसले प्रेमलाई सुन्दर ढङ्गले अभिव्यक्ति गरेको होस्, जीवनलाई समाजलाई चित्रण गरेको होस् र अगाडि बढाउने के खालको हुनु पर्यो। तर हाम्रोमा लोकगीत भन्नुहोस्, आधुनिक गीत भन्नुहोस्, अब ऱ्याप पप भन्नुहोस् त, यी विधाहरू ती सबै के अरे अहिले उचित ढङ्गले जनसमक्ष आएको छैन। जस्तो लोकगीतकै कुरा गर्नुहोस्, यो लफङ्गा फाँटबाट आउने, अब लैभरी लै लैभरी लै गाउँका केटी सबैलाई, कुन समाजमा बाहुन, छेत्री, नेवार, राई, लिम्बू, थारू, दनुवार, चेपाङ, अब विश्वकर्मा आदि कुन समाजमा छ हुर्केको चेली साझा? त्यो लोकगीत कसरी भयो? कोठामा मन लागि जे लेखो त्यो लोकगीत हुन सक्दैन।
यसको मतलब गीतहरूलाई पनि अब सेन्सर गर्ने सिस्टम बनाउनुपर्छ।
गीतहरू पनि जीवनलाई, समाजलाई, श्रमलाई, प्रेमलाई उचित ढङ्गले अभिव्यक्ति गरेको भएको लेखिएको अब छैन। त्यही भएर हाम्रो युवा पुस्ता लफङ्गा बनिरहेको छ। अब 2-4 दिन लभ गरौँ, 4-5 दिनमा बिहा गरौँ, 6-7 दिनमा डिभोर्स गरौँ। हाम्रो समाज एकदम अहिले स्खलित अवस्थामा छ। त्यसको जिम्मेदार युवा पुस्तालाई म भन्दा के भन्दा नेतृत्वमा रहेको पार्टी, नेता र उनीहरूले विचार दिन नसकेको मूलभूत कुरो त मैले यो समग्रमा भन्नुपर्दा हाम्रो नेपालको शिक्षा नीति सिद्धान्त नै मा आमूल परिवर्तन गर्नुपर्छ। यहाँ नै के अरे जरैदेखि बदल्नुपर्छ। सिलेबस टेक्स्टबुकलाई फेरबदल नगरिकन केही हुनै सक्दैन। जीवनको बारेमा बुझाइ गलत भयो, प्रेमको बारेमा बुझाइ गलत भयो। जस्तो तपाईँहरूले सुनिरहनु भएको छ नि, मैले आरोप लगाएको होइन, म त यथार्थ बोल्ने मान्छे। अब पोखरामा हल्लाको माया कान्छी झ्याङझ्याङ काठमाडौँ आउँदा बिर्सेछ मायालु, 6 घन्टाको दूरीमा पिरती प्रेम मर्ने गीतहरू छ। त्यही अनुसारको केटाकेटीहरू पनि 5-6 घन्टा प्रेम गर्ने, 2-4 दिन प्रेम गर्ने, छुटिने, झगडा गर्ने, यो प्रवृत्तिहरू एकदमै के अरे समाजमा जरा गाडेर अगाडि बढिरहेको छ। अब कसरी अब नेपाली समाज राम्रो बनाउने, नेताको हामी कार्यकर्ता नेताहरूको भाषणले मात्रै देश बन्दैन। त्यसकारण यी कला संस्कृतिमा भएको लफङ्गा प्रवृत्ति, उग्र चिन्तन, यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गरेर उपचार गरिएन भने हाम्रो कलाकृतिहरू अगाडि बढ्ने अवस्थामा छैन। मेरो यही हो के
यसको मतलब कला संस्कृतिले देश परिवर्तन गराउनु पर्यो, परिवर्तनशील हुनु पर्यो।
कला संस्कृति भनेको त त्यो कालको समाज जीवनको एउटा अभिव्यक्ति हो, सुन्दर अभिव्यक्ति हो। तर यहाँ विकृत गरिएको छ। त्यो विकृतिलाई चाहिँ कसरी के रोक्ने भन्दा शिक्षा नै हो। त्यही कारण हामीले शिक्षालाई के गर्नु पर्यो, जरैदेखि बदल्नुको निम्ति टेक्स्ट बुक सिलेबसलाई चाहिँ हामीले नयाँ ढङ्गले अब ल्याउनुपर्छ शिक्षा नीतिमा।
शिक्षा नीतिमा अहिलेको शैक्षिक अवस्थालाई परिवर्तन गर्ने भन्ने कुरा पूर्व माओवादी पार्टीले पनि पहिला उठाउँदै गएको कुरा पनि हो, तर सत्तामा आएपछि त त्यो सम्भव भएन नि।
होइन, यो सम्झौतामा टुङ्गिएको राजनीतिक आन्दोलनहरू नेपालमा त्यो सम्झौतामा टुङ्गिएको करिब करिब यस्तै हुन्छ। तबै पनि हामी काङ्ग्रेस मित्रहरूलाई मात्रै दोष छैन, हामी कम्युनिस्ट पार्टीका अगुवा बुढाहरू पनि एउटा क्लियर के भन्छ अब स्पष्ट अवधारणा छैन। जस्तो हामी अब प्रगतिशील शिक्षा नीति भनेर हामीले विद्यार्थीहरूमा जुलुस गऱ्यौँ, विद्यार्थी कालमा मैले पनि जुलुस गरेँ, अहिलेका हाम्रा विद्यार्थी नानी बाबु छोराछोरी भाइ भतिजले पनि जुलुस गरिरहेछ। अब के हो त प्रगतिशील शिक्षा नीति? हामीसँग व्याख्या छैन। तर एक शब्दमा तपाईँलाई बताउँ, प्रगतिशील शिक्षा नीति भनेको श्रमलाई प्रेम गर्ने, श्रमलाई आदर गर्ने, यो खालको नीति हामीले यो देशमा प्रतिपादन गर्नुपर्छ। त्यो आधारमा शिक्षा नीतिहरू बनाउनुपर्छ, यसको लम्बे व्याख्या गर्नुपर्छ र विद्वानहरूको एउटा 4-5 जनाको बडी बनाएर अध्ययन गरेर यो शिक्षा नीति सिद्धान्तलाई फेरबदल नगरिकन हुनै सक्दैन। शिक्षा बुढाबुढी, बच्चा, युवा, जवान सबलाई निरन्तर चलाइरहने प्रोसेस हो शिक्षा। जस्तो म अहिले सोसियोलोजीको विद्यार्थी हो, हिस्ट्री फिलोसफीको अलिअलि पढेँ, बुझेँ बुझिनँ आफ्नो ठाउँमा छ। अहिले सोसियोलोजीको र मैले सोसियोलोजीको एउटा फिल्ड स्टडी गरेर the shadow of life पनि अब प्रेसमा पठाएको छु, जनसमक्ष आउन मात्रै हो। यही जो प्रकाशन यही 75 सालकै भन्दा हुन्छ, पोको पारेर राखिएको छ, अब जनसमक्ष लानु बाँकी छ।
यहाँले यसअघि पनि अब किराँत बारे तीन कुरा, आदिवासी जनजातिको मूल बाटो, किराँत माझ किराँत, प्रतिध्वनित आवाजहरू जस्ता किताबहरू निकाल्नुभयो। यहाँ आफैमा साहित्यकार हुनुहुन्छ। तपाईँको किताबमा चाहिँ त्यस्तो के कुरा उल्लेख गर्नुभएको छ, मूल भाव के दिन खोज्नु भएको छ?
म अब साधारण लेखक, लेख्न प्रयत्न गर्ने, म त्यस्तो विद्वान केही होइन। त अब यो वर्गीय भन्दा जात जातको झगडा ठुलो हो भनेर एक थरी उच्च जाति अहङ्कारी बाहुन साथीहरू सडकमा आए, टेबल टेबलमा आए, कलम कलममा आए। त्यस्तै एक थरी आदिवासी जनजाति राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थारू, दनुवार, चेपाङ पनि आए। अब दुईटा चाहिँ रोगग्रस्त भयो आन्दोलन। एउटा स्थानीय जातीय अहङ्कारीहरू भए आदिवासी जनजातिहरू, अनि उच्च जातीय अहङ्कारी चाहिँ हाम्रा बाहुन अन्य उच्च हुँ भन्नेहरू भए। यसको टकरावलाई चाहिँ होइन, यो टकराव होइन, जातीय के टकराव होइन नेपाली समाजमा, वर्गीय नै हो। काम गरेर भोकै बस्नुपर्ने, काम गरेर श्रम बेचेर पनि अभावग्रस्त जिन्दगी बिताउनु पर्ने समस्या मूल समस्या हो भन्ने कुरो नै मैले उल्लेख गरेको छु आदिवासी जनजातिको मूल बाटोमा। तर अब यसमा उग्र चिन्तन भएको हाम्रा राई, लिम्बू, मगर, गुरुङ, थारू, चेपाङ, दनुवार आदि तामाङ, शेर्पा पनि मान्दैन मेरो कुरो। अब बाहुन छेत्रीहरू पनि अब मान्दैन होइन। जस्तो नमानेको त हो नि, तपाईँहरूले पढ्नुभयो। अहिले पनि इच्छा अनुसार मासु खान नपाउने हाम्रै संविधानमा छ। मेरो त भनाइ के हो भन्दा मासु खानु राम्रो चिज होइन, स्वास्थ्य मानव जीवनको निम्ति सागसब्जी, दुध, फलफुल चाहिँ उचित रहेछ। हुन त म अब यो समाजले, यो परिवारले, यो हुर्केको समाजले सिकायो खान्छु मासु, तर अहिले मैले जो पढेँ खाद्यबारे त मासु के अरे, तर अब झगडा हाम्रो के छ, गोरुको मासु खानु नहुने, खसीको खानु हुने, खसीको खानु नहुने, गोरुको खानु हुने, अब यो झगडा छ, यो जातीय झगडा हो। यसलाई चाहिँ मैले के भन्छु भने उच्च जातीय अहङ्कारको र स्थानीय जातीय अहङ्कारको टकराव मात्रै हो, यसले समाधान दिँदैन।
यसको मतलब तपाईँले यो यसअघि पनि कुरा उठ्दै गएको कुरा जस्तो गाई काटेर खान पाउनुपर्छ भन्ने सिद्धान्तमा हुनुहुन्छ?
होइन, त्यो गाईको कुरो तपाईँले भन्नुभयो, स्त्रीलिङ्गलाई त नमासौँ उत्पादन कम हुन्छ भनेर उहिलेदेखि नै उल्लेख छ नि। गाई गाई भनेर त्यो उच्च जाति अहङ्कार हाम्रा बाहुन छेत्री साथीहरू पनि बाठा हुँ भन्नेहरू जो आफूलाई कहलाएकाहरू, यता स्थानीय जाति अहङ्कारी राई, लिम्बू, मगर, गुरुङ आदि इत्यादि पनि गाई गाई भन्छ। गाई त के हो, बाख्री पनि काट्नु हुँदैन भन्ने चाहिँ दण्ड सजाय हुन्छ नि। गोरुको कुरो म गर्दैछु, बहरको कुरो गर्दैछु।
ओके।
सबै खाने इन्डियाबाट सप्लाई आएको 5 स्टार होटेलमा है, उच्च जाति अहङ्कारी पनि खान्छन्, स्थानीय जाति अहङ्कारी पनि खाइरहेछन्, अनि झगडा गर्छन् सडकमा। यसले यो समाजलाई फलिफाप गर्दैन, यो पुस्तालाई फलिफाप गर्दैन। मूल समस्या भनेको श्रमको किनबेचमा तलमाथिका कुरालाई कसरी के अरे मूल्याङ्कन गर्न, बाँच्न सहज बनाउने कुरा हो। जस्तो म त भनिरहेको छु हरेक बेला, महिलाहरूको जो समस्या छ, पालै पालो पुरुष र पति र पत्नी भाँडा धुनु, भात चलाउनुलाई त्यो अधिकार होइन। महिलाहरूको अधिकार के हो त? मैले धेरै महिलासँगको नेतृहरूसँग पनि छलफल गरेँ, उहाँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर नेपालको महिलाहरूको यानि विश्वकै महिलाहरूको समस्या के हो भन्दा श्रमको समानताको हक, पुरुष र श्रमको मूल्य पाउनुपर्ने अनि शरीरको उसको अधिकार। अहिलेसम्म संसारभरिका महिलाहरू के छ भन्दाखेरि पुरुषको एउटा उपभोगको वस्तु त्यो होइन। महिलाको समस्या दुईटा हो, एउटा श्रमको लगानी जो गर्छ, पसिना चुहाउँछ, दुई खालको के अरे श्रम, एउटा बौद्धिक एउटा शारीरिक। त्यो श्रम बेच्दाखेरि पुरुष र सबैले के अरे $1 पाउँछ भने $1 पाउनु पर्यो, 50 सेन्ट पाउने होइन। 5 रुपियाँ पाउँछ भने 5 रुपियाँ पाउनु पर्यो पुरुष महिलाले। अनि शरीरको हक पूर्ण रूपमा हुनु पर्यो। जसरी पुरुषहरू निर्धक्क राति बेलुकी बिहान हिँड्नु पाउँछ नि समाजमा, महिलाहरू पनि त्यसरी हिँड्नु पाउनु पर्यो। अहिले लुकेर हिँड्नु पर्ने, छिपेर तर्सिएर डराएर हिँड्नु पर्ने के हो त भन्दाखेरि महिलाहरूलाई शरीरको अधिकार छैन, त्यो पुरुषको अन्डरमा छ भनिएको। पुरुष चाहिँ महान, महिलाहरू चाहिँ कनिष्ठ तल्लो स्तरको हो भन्ने कुरा हो। त्यो समस्याहरूलाई चाहिँ उजागर। तर हाम्रो महिला अधिकार कर्मीहरू बडा चाहिँ पढे लेखेकाहरू एनजिओ चलाउने आइएनजिओ चलाउने के भन्दा ए पालै पालो अब प्रश्न गर्छन्, पत्रकारले पनि उत्तर, तपाईँको श्रीमानले तरकारी काट्छन् काट्दैन, ल ल हेर त, त्यो कुरो होइन, त्यो सामान्य कामहरू हुन्, कसले भ्याउँछ त्यो गर्ने हो। अब पुरुष धेरै बिजी छ, समाजसेवामा छ, लेख्छ, पढ्छ, श्रम गर्छ भनेदेखि महिलाले गर्नु पर्यो। त्यो घरको महिला यदि दौडाधुप गर्छ, समाजसेवामा छ, पार्टीमा छ, विभिन्न उत्पादनमा छ, जागिर खान्छ भने लोग्नेले घरमा गर्नु पर्यो नि, त्यो कुनै ठुलो कुरो होइन। भाँडा माझ्ने, भात पकाउने, तरकारी काट्ने कुन ठुलो कुरो। तर यहाँ के भन्छन् एनजिओ चलाउने हाम्रा महिला मित्रहरू, पालै पालो के तरकारी काट्नु पर्ने, यो कहाँको अधिकारको कुरा? त्यो होइन, सरासर गलत व्याख्या हो।
जसले भन्छ त्यो गर्नु पर्यो
महिलाहरूलाई अझ के अरे अँध्यारोमा राख्ने उपायको कुरा हो। महिलाहरूलाई श्रमको समान के अरे मूल्य उनीहरूले प्राप्त गर्नुपर्छ अनि उनीहरू पुरुष सरह उनीहरूको शरीरको अधिकार हुनुपर्छ। यो महिलाहरूको दुईटा बुँदा, त्योभन्दा पर जाने होइन।
हजुरले महिलाको वकालत पक्षमा वकालत गरिरहँदा अथवा महिला पुरुष समानताको कुरा गरिरहँदाखेरि हजुरले आफ्नो घरभित्रको लागि महिलाको अवस्था कसरी लिनुभएको छ, कुन स्ट्यान्ड राख्नुभएको छ?
म हेर्नुहोस्, मैले अघि भने करिब करिब तपाईँले बुझ्नुपर्छ, म राम्रै पकाउनु जानुला, तर म पकाउँदिनँ। अघि पनि म मेरो नानीहरूले अब पत्नीहरूले बनाएको खाएर हिँडेको, अहिले म पुग्छु घरमा, म त्यही गर्छु। तर अरू घरमा जस्तो म नखाइकन कुनै पनि नानी बाबुहरूले पत्नीहरूले खानु हुँदैन भन्ने होइन। उनीहरूको पनि पेट छ, पाकिसकेपछि खाने। तपाईँहरू मैले डिङ हाँकेको रहेछु भने कुनै दिन आउनुहोस्, म ढिलो पुगेको छु भने सबैले खाइसकेको हुन्छ, अनि मलाई दालसाल पछि सेलाएको तताएर दिने चलन छ। त्यसकारण यो दिनहुँ के अरे लुगा धुने, सागसब्जी काट्ने काम म गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि अब छोराछोरीले वासिङ मेसिनहरू लिएका छन्, फिट गरेका छन्, हाल्छन्, धुन्छन्, पखाल्छन्। म त्यो अपरेट गर्नुपर्ने आउँदैन, बुढो मान्छे, कता स्विच अन कता अफ, कतिखेर भयो कति भयो, यी सबै कुरो चाहिँ नि भयो। तर के भन्दाखेरि समान हुनुपर्छ भन्ने कुरोमा म एकदम प्रष्ट छु।
अब हजुरको एकैछिन हामी फ्यामिली ब्याकग्राउन्डतिर जाउँ, आफ्नो व्यक्तिगत पृष्ठभूमितिर जाउँ। हजुरको जन्मस्थल कहाँ?
म यो भोजपुर कटुन्जे होमतोक भन्ने टोलमा जन्मेको, म किराँती परिवारको र मेरो भाषा मातृभाषा बान्तावा, अब गोत्र लुहुन्छा हो।
हजुर, बान्तावा। हजुर बान्तावा राई हो?
हजुर हो। अनि मेरो करिब करिब हामी सबै राजनीतिक परिवारमा पर्छौँ। मेरो जेठो दाइ काङ्ग्रेसमा, उहाँ एमपी पनि हुन्, दोस्रो संविधान सभाको कुमार राई। मेरो अहिले माइली बहिनी पनि एमपी छ, सौभाग्यवती। अनि मेरो ज्वाइँ, मेरो ठुलो ज्वाइँ पनि एमपी उदयपुर 2बाट छन्। अब हामी करिब करिब अब पारिवारिक रूपमा, राजनीतिक रूपमै हामी हाम्रो जीवन लगानी छ। म त झन् कम्युनिस्ट पार्टीको सदस्य भएको त 19 वर्षको उमेरमा थिएँ। त हामी धेरै काम गऱ्यौँ मदनजीहरूसँग। अब पुष्पलाललाई छोडेर आउनुभयो 19 वर्षको उमेरमा।
19 उमेरमा भनेपछि कति सालतिरको कुरा भयो?
म यस्तै 19 वर्षको भन्दा अब म अहिले 67 67 पुगेँ। अब यो कतिखेर अब 26-27 साल।
26-27 साल भनेपछि तपाईँले कोकेमा काम गर्नुभयो?
म कोके चाहिँ हाम्रो मोहनचन्द्र अधिकारीहरू, राधाकृष्ण, सिपी मैनालीहरू, मणिलाल राईहरू, उहाँहरूले गठन गर्नुभयो होइन। अनि शहीदहरू पनि भए सुखानीमा उहाँहरूले। हामीले चाहिँ नेकपा रातो झन्डा भन्ने, मतलब मनमोहनजीले नेतृत्व राम्रो सम्हाल्नु नसके हामी युवाहरू टुक्रा टुक्रा, हाम्रो दाईहरू भनौँ न, म त 19 वर्षको फुच्चे के बुझ्थेँ र तैपनि म सदस्य भएको थिएँ। र हामीले काम गर्दा गर्दै मदनजीहरू, मोदानाथजीहरू पुष्पलाल छोडेर आउनुभयो, एउटा पत्रिका लिएर आउनुभयो मुक्ति मोर्चा भन्ने, त्यसको नामै इतिहासमा मुक्ति मोर्चा भन्ने छ। त उहाँ चाहिँ हामीले धनकुटाको अखवाटार भन्ने ठाउँ छ, त्यहाँ किसानको घरमा हामीले प्रथमचोटि मिटिङ गरेको थियौँ। मदनजीको नाम जीवन शर्मा भनेर आउनुभएको थियो, उहाँ पनि यङ थियो लखाजमा। अनि केही समय गऱ्यौँ। अब विचारहरूमा विभिन्न हुँदाखेरि टुक्रा टुक्रा छ कम्युनिस्ट आन्दोलन। अहिले चाहिँ के अरे केपीजी प्रचण्डजीको नेतृत्वमा एक हुँदै जाँदैछ, यो खुसीको कुरो हो।
अब हजुरले राजनीति गरिरहँदाखेरि अथवा भर्खर सुरुवाती चरणमा रहँदाखेरि जुन झापा आन्दोलन भयो, अहिलेको हामी झापा आन्दोलनका नायक हाम्रो केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अहिले नेकपाका अध्यक्ष पनि हुनुहुन्छ। झापा आन्दोलनलाई हजुरले कसरी चित्रण गर्नुभएको छ, कसरी हेर्नुहुन्छ?
झापा आन्दोलन कस्तो भन्दाखेरि अब हामी यता नेकपा रातो झन्डा गठन गरेको थियौँ त बासु शाक्य हाम्रो सैन्य कमान्डर हुनुहुन्थ्यो। हामीले पनि सैन्य कमान्डर सबै तालिम सालिम गर्थ्यौँ। म आनन्द सन्तोषी महासचिव, उतापट्टि चाहिँ के अरे साथीहरू। अब त्यो बेला के भन्दा पञ्चायत राज्य व्यवस्थाबाट राजाको नेतृत्वमा काङ्ग्रेस कम्युनिस्ट मतलब डेमोक्रेटिक शक्तिहरूलाई चलवाल बोल्नै नदिने भएकोले त्यो हतियार उठाउनु बाध्यता थियो, रहर होइन बाध्यता थियो। तर कमी कमजोरी केही भयो होइन, हाम्रो कमी कमजोरी भयो, त्यसमा चाहिँ के अरे हामीले आत्मालोचना गरिसकेको छौँ कमी कमजोरीमा। अब कतिपय अनावश्यक तरिकाले पनि कसैको ज्यान गएको छ, यो राम्रो कुरो होइन। त्यसमा बदलामा पञ्चायती तत्कालीन के अरे सत्ताले हाम्रो साथीहरूलाई पनि जेल सार्ने न्युमा अब हत्या गरिएको छ, विभिन्न न्युमा हत्या गरिएको छ। जस्तो अब छेन्ताङ काण्ड नै भन्नुहोस् न, त्यहाँ अब सत्ता पक्षबाट पनि अब हाँकिङमा साइली जस्ता सुत्केरीलाई समेत के अरे हत्या भयो। म त त्यो बेला जेलमा थिएँ, त्यहाँदेखि के अरे 16-17 जनालाई हत्या गरियो, पक्रेर निहत्याहरूले हतियार छ भनेर हत्या गरियो। अब उनीहरूले अदालतमा जेलमा लाने काम गरेन। गल्ती दुवैतर्फबाट छ। हत्याकाण्डको कुरो अहिले उठिरहेको छ नि, मेरो त प्रश्न भनाइ छ, यदि यो सम्झौतालाई नमान्ने हो भने लो गरौँ न त, त्यो भागीमा म पनि जेल बस्नुपर्छ भने कति वर्ष हत्या केसमा? त्यो भन्दा यहाँका कर्नेल जनरल ज्ञानेन्द्र के अरे जीहरू अब यो सबै तत्कालीन चाहिँ आइजिपी, यो चाहिँ सिडिओ, अञ्चलाधीश सबै के अरे कारवाही गर्नु पर्यो नि त
तपाईँले
हत्याकै कुरो गर्ने भने। तर अहिलेको सम्झौता के हो, राजनीतिक सम्झौता भने अब जे जे गल्ती गर्यो सत्ता पक्षबाट पनि सुत्केरीसम्मलाई अब मार्नेदेखि लिएर विद्यार्थीहरूलाई पनि मार्नेदेखि लिएर त हामीबाट पनि भएको गल्तीलाई अब चाहिने के अरे सम्झौता अनुसार अब सबै अब छुटकारा के अरे हुने कुरो त दस्तखत गरिएको छ होइन विभिन्न चरणमा।
यसको मतलब त्यो सम्झौता अनुसार सबैले मुक्ति पाउनु पर्यो, छुटकारा पाउनु पर्यो। यसको
त्यसकारण अहिले हत्याकाण्डको कुरोलाई उचाल्ने कुरा हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस जिउँदैछ, अब गिरिजा प्रसादजीहरू अब बितेर गए पनि होइन, जिम्मेदार त उहाँहरू पनि हुनु पर्यो नि। होइन भनेर त्यहाँ सम्झौता गरेर यो संविधान भनेर तीन तहको सरकार गठन गरिसकेपछि पटक पटक उचाल्ने कुरो त भएन नि। अस्ति हेर्नुहोस्, हाम्रा अध्यक्षज्यू अमेरिका जाँदा काङ्ग्रेसकै युनिटले यसलाई पक्रेर ठोक्न पर्छ भनेर निर्णय गरे। त काङ्ग्रेसको जिउँदैछ पार्टी, उहाँहरूको नेता तत्कालीन दस्तखत गर्ने नेता अहिले हुनुहुन्न, ठिक छ, तर सम्झौता भनेको सम्झौता हो नि। मेरो भनाइ के भन्दाखेरि कारवाही हुन्छ भने सबै गरौँ, होइन, सबैलाई जस्तो अब त्यो के अरे मैना भन्ने नानीले के गल्ती गरेको थियो?
कारवाही हुन्छ भने सबैले छुट दिनुपर्छ भन्ने कुरा भयो।
पक्रेर आर्मी के अरे क्याम्पभित्र के अरे हत्या गरिएको छ। लो भन्नुहोस् त, त्यो सुनुवार नानीको यस्ता गल्ती थुप्रो छ। हामीबाट पनि शिक्षकहरूको हत्या भयो होला, विद्यार्थीको हत्या भयो होला, किसानको, उहाँहरूबाट पनि पक्री पक्री उहाँहरूको अदालतमा नपुर्याइकन के अरे हत्या भयो होला। यी तमाम गल्ती भएको छ। हत्याको काण्ड यहाँ अमला गर्नु भने यहाँनिर लेखेर साध्य छैन। म त इतिहासको विद्यार्थी पनि हो, म त राम्ररी के अरे निर्क्योल गरेर के अरे लेख्नुपर्ने हुन्छ, एउटालाई मात्रै दोष दिएर हुँदैन।
एउटालाई मात्रै दोष दिएर त हुँदैन, तपाईँको कुरा सही हो, तर यति हुँदाहुँदै पनि हिजो द्वन्द्वकालीन घटनाहरूमा नाजायज घटनाहरू पनि घटेका छन्। कतिमा तपाईँको व्यक्तिगत दुश्मनीलाई लिएर पार्टीको संरक्षणमा अथवा पार्टीको जबरजस्त सदस्य बनेर तुरुन्त मान्छे हत्या गरेर बस्नेहरू होइन।
त्यो छ।
अब बिना गल्ती कसैलाई तपाईँको व्यक्तिगत रिसिभको आधारमा चन्दा माग्ने, चन्दा नदिएको आरोपमा मारिने र आर्मीबाट पनि भएका त्यस्ता खालका गतिविधिहरू र कसैको तपाईँको छोरो आर्मी भयो अथवा प्रहरी भयो, जागिर छोड भन्दा छोडेन भन्दाखेरि गरिएका हत्याहरू होइन, त्यस्ता हत्याहरू त र आर्मी हुनु अथवा प्रहरी हुनु त देशको सेवामै लाग्नु हो नि त। राजनीतिक आन्दोलन ठिक छ, नेकपा तत्कालीन नेकपा माओवादीले उठाएका त्यतिखेरका कुराहरू जायज थिए, तर आज अहिले विप्लव पक्षले पनि उठाइरहँदाखेरि, आज नेकपा नै सरकारमा रहँदाखेरि, अब विप्लव पक्षलाई प्रतिबन्ध गरिरहँदाखेरि अहिलेका घटनाहरू पनि त राजनीतिक नै हुन्छ नि त। उनीहरूलाई पनि अहिले जुन सजाय दिइरहँदाखेरि उनीहरूलाई हजुर
यस्तो छ, तपाईँले गरेको प्रश्न उचित छ। किन उचित छ भने चन्दा माग्दाखेरि धम्काउने, पिट्ने, अब कति ठाउँमा के अरे ज्यान गयो होला होइन, त्यो गल्ती हो।
अथवा हत्या भएका पनि छ। हजुर।
त्यो कम्युनिस्ट आन्दोलनमा गम्भीरतापूर्वक समीक्षा गरेर यसलाई कसरी के अरे लाने भन्ने कुरो यो गम्भीर छलफलको विषय हो, यो सेलाको छैन। मैले अघि भनेको त के भन्दाखेरि सम्झौतामा टुङ्गिएको हुनाले अब यो कुराले उ गरौँ, तर कम्युनिस्ट आन्दोलनभित्रै तपाईँले भनेको कुरालाई आन्तरिक रूपमा छानबिन गर्नै पर्छ। हामी माओ सेतुङको अर्ती उपदेशलाई मान्ने, किताब पढ्ने, हामीले के गर्यौँ भन्दा माओ सेतुङको भनाइले उल्लङ्घन गर्यौँ।
हो।
जनताबाट सियो धागो पनि नलिनु है, त्यो के भयो त? तपाईँले भनेको जस्तो हो। त यसको अर्थ के हो भन्दाखेरि ऋण तिर्न नसकेकाहरू, बलात्कारीहरू, हत्याराहरू, चोरहरू र तत्कालीन राज्य सत्ताले खोजिरहेको, फलोअप गरिरहेको मान्छेहरू कम्युनिस्ट हुन्छु, सदस्य देऊ भनेका आउँदाखेरि हामीले थप थप दिनु नै गल्ती भयो। कारण त्यो हो, त्यहाँनिर गल्ती हो, गल्ती त्यहाँनिर हो। यस्ता कुरालाई आइन्दा सच्याउनु पर्ने अवस्था छ।
जस्तो त्यस्ता मान्छेहरू जो छन् पार्टीले आन्तरिक रूपमा खोजी गरेर पार्टीको सदस्यता हुनुभन्दा अगाडि चलेका मुद्दाहरू जसको थिए अथवा पछाडि पनि जसले निर्दोषलाई उसको व्यक्तिगत फाइदाको लागि राजनीतिक कारणभन्दा बाहेक व्यक्तिगत फाइदाको लागि कसैको हत्या गर्छ भने त्यस्ता व्यक्तिहरूलाई त कारवाही हुनु जरुरी छैन र?
कारवाही हुन जरुरी छ, त त्यसमा पनि के अरे गम्भीरतापूर्वक हेर्न आवश्यक छ। जस्तो ढुङ्गेल काण्ड अदालतले फैसला गरौँ, सजाय दोषी भन्ने कुरो 1 घन्टा भए पनि 50 वर्ष भए पनि एउटै कुरा हो मेरो दृष्टिकोणमा। अब उहाँलाई थुनेर अब सजाय केही समय भोग्नुभयो र अनि त्यो कालको आन्दोलनको एउटा के अरे सानो एउटा घटना हो भनेर क्याबिनेटले निर्णय गरेर उहाँलाई छुटकारा दिएको छ, किनभने क्याबिनेटले त्यो अधिकार पनि छ। तर मेरो भनाइ के भन्दाखेरि कम्युनिस्टले हत्या गर्नु हुँदैन। कम्युनिस्टको मूल मन्त्र के हो भन्दाखेरि हत्या गर्नु हुँदैन। त कुनै के अरे बाधा अडचन हिँड्दा हिँड्दै आइपर्यो भने दोहोरो फायरिङमा मारामार आफ्नो ठाउँमा छ, युद्ध नियम हो, तर कसैले पनि कसैलाई विभिन्न शीर्षकमा नाजायज तरिकाले ज्यान लिनु राम्रो होइन। यो कम्युनिस्ट सिद्धान्त अनुसारको यो कुरै होइन। मैले जो कम्युनिस्ट विचार चाहिँ के अरे बुझेको छु कुरो त्यो हो। अर्को कुरो तपाईँको प्रश्नको उत्तर, कम्युनिस्ट हुनको निम्ति मार्क्सवाद पढेर मात्रै बुझेर मात्रै हुने स्थिति छैन। थप हामीले प्लस बुद्धिज्म पढ्न नितान्त जरुरी छ। बुद्धिज्ममा एउटा कुरो के उल्लेख छ भने हरेक व्यक्तिले तिनवटा बाहेक चिज ग्रहण गर्नु हुँदैन भनिएको छ। त्यसकारण हामी त के अरे एकदमै पाएसम्मको भौतिक वस्तु जम्मा गर्ने के अरे पक्षमा छौँ। त्यसकारण हामीले बुद्धिज्मको अर्थतन्त्र पनि पढ्न अति जरुरी छ। त्यसमा अलिकति व्याख्या जर्मनीका विद्वान सुमाकरज्यूले व्याख्या गर्नुभएको छ उहाँको किताबमा, बुद्धिज्म अर्थतन्त्र भयो भने राम्रो भनेर। त्यसकारण हामीले बुद्धिज्म पढ्न अति जरुरी छ। त्यो मैले अलिक चासो राख्ने साथीहरूलाई भनेको छु, मार्क्सवादले मात्रै पुगेन, अब बुद्धिज्म पढ्न अति जरुरी छ। बुद्धिज्म भनेको नयाँ ढङ्गको सोसियोलोजीमा कसरी जाने, समाजवादमा कसरी जाने भन्ने व्याख्या छ अर्थतन्त्रमा। त्यसकारण हामीसँग अपुरो ज्ञान भएको नाताले पनि गडबड भइरहेछ। र अन्तिम बुँदा के हो भन्दाखेरि अहिले गडबड तपाईँहरूले देख्नु भएको छ नि, त्यो मैले पनि देखेको छु। त्यो भनेको अटोक्रेसी डेमोक्रेसी भने जस्तो क्लेप्टोक्रेसी चलेको छ। हाम्रो पार्टीलाई, हाम्रो सरकारलाई विभिन्न पुरातनवादी टाठा बाठा उल्लुका पठेहरूले जम्मा भएर घेराउ गरिरहेछ। समस्या त्यहाँ हो। यो घेराउ तोड्न नितान्त जरुरी छ, तब मात्र अनि एउटा अर्थ हुन्छ। र अर्को कुरो अन्तमा भनौँ तपाईँलाई, यो सरकारले गरेन गरेन चारै दिशा हो, अहिले गरेको देखिँदैन। तर कुरो के भन्दा पुरानो 1910 देखि चलेको ऐन कानुनलाई हटाएर अहिले नयाँ संविधान अनुसारका कुरालाई मिलाउनु छ, ऐन कानुन नयाँ टेबल बनाउनु छ। तल गाउँ तह नगर तहदेखि अब प्रान्तीय सरकार केन्द्रीय सरकारसम्म यो काममा व्यस्त छ। अन्य कामहरू अहिले अगाडि बढिरहे नरहेको अवस्था हो, त्यो सत्य कुरा हो। तर अब यी कुराहरू सकिएपछि अन्य के अरे कुरामा केही सुधार हुन्छ र अगाडि बढ्छ। र अहिलेकै अब आउने बजेटमा पनि केही जनमुखी कुराहरू अब सम्बोधन हुन्छ भन्ने मैले भरोसा लिएको छु।
अब अहिलेको तत्कालीन संरचना जुन छ, अहिलेको संरचना जुन छ, वर्तमान संरचना तपाईँको प्रान्तदेखि अब गाउँपालिकासम्म पुग्दाखेरि, नगरपालिकासम्म पुग्दाखेरि अब तपाईँको गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नीतिबाट आयो, गाउँमा अधिकार दियो, जुन तपाईँको तल्लो लेभललाई तपाईँको तल्लो ठाउँमा स्थानीय निकायमा चाहिँ तपाईँको सरकारको जुन अधिकारहरू दियो नि, त्यो अधिकारहरूलाई कतिपय ठाउँमा चाहिँ तपाईँको मिसयुज गरेको पाइएको छ। जस्तो आफ्नो आफ्नो सदस्यहरू, अब आफ्नो पार्टीका कार्यकर्ताहरू जुन ठाउँमा बढी छ त्यहाँनिर अलिकति बढी विकासमा फोकस गर्ने, अर्को ठाउँमा अलिकति पछाडि पार्ने जस्ता कुराहरू देखिरहेको छ देशमा। योलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी देख्नुभएको छ?
यो अब यो दुरुपयोग गर्ने काम हुँदो रहेछ। हेर्नुहोस् है, यो दुरुपयोग नभएको होइन, भइरहेछ। म त के भन्छु भने जनताको पैसालाई सदुपयोग गर्नु पर्यो। म एक दिन साथीभाइ भेटेर म पुगेको थिएँ जितपुर सिमाना नगरपालिकामा। त्यहाँ पहिला चिन्ने पुराना एकजना युवक हाकिम भएर त्यहाँ पुग्नु भएको रहेछ, अफसर भएर। अनि त्यहाँ सबै जसो कब्जै भनौँ न, हाम्रो पार्टीकै साथीहरूले जित्नु भएको छ। त त्यहाँनिर अब लाखौँ पैसा निर्णय निकासा भएको निर्णय फाइल यसो पल्टाएर देखाउनु भयो मेरो आँखा छेउमा लिएर ती हाकिमले। मैले भने यत्रो रकम निकासा किन भन्दाखेरि होइन मोटरसाइकल किन्नेहरू सबै वडाका अध्यक्षहरूले। राम राम राम।
अब हामी चाहिँ कार मोटरसाइकल चाहिनु पर्ने, यो दुरुपयोग हो, यसलाई सच्याउनै पर्छ, यो छिनोफानो गर्नै पर्छ। मैले त के भन्दैछु भने नेता साथीहरूलाई फुलमाला लगाउने बेला आएको छैन, यो तमासा पनि नगरौँ। जहाँ गयो फुलमाला, जनताको वास्तविक कुरो हामीले सेवा गर्न दिइरहेको छ। अब त्यो फुलमाला चाहिँ लगाएर मैले त लेखी पनि सकेको छु, शाह वंशको पश्चातमा हामी हिँड्ने कम्युनिस्ट हुँदैन, जनताको पश्चात पछ्याउनु पर्यो, उनीहरूको भनाइमा हिँड्नु पर्यो, हामीले तमासा देखाउने होइन। फुलमाला लगाएर विभिन्न यो त हामी त के भन्दाखेरि हामीमा सांस्कृतिक रूपमा परिवर्तन आएको छैन, हामीसँग सामन्त के सोच छ। जस्तो हाम्रो तपाईँले प्रश्न देख्नु भएको छ, अहिले झगडा भनेको देश दुनियाँ कसरी अगाडि बढाउने होइन, काङ्ग्रेसको भन्नुहोस् हाम्रो भन्नुहोस्, पद कुर्सी नपाएको हैँसी ताक्नु के हो त? त्यो कुर्सीमा बसेर चलाउने खेलाउने शक्ति छ कि छैन? त्यो हामीसँग छैन ज्ञान। सबैलाई ठुलो मान्छे हुनु परेको छ, त्यो ठुलो कुर्सीमा बसेपछि जनताले नमस्कार गर्छ भन्ने मात्र बुझेको छु।
अब अहिले यतिखेर भर्खरकै चर्चाको विषयवस्तु बन्यो बालुवाटार जग्गा काण्ड, जहाँ भूमाफियाहरूले अब बालुवाटारभित्रको जग्गा केही हदसम्म हाम्रो अहिले नेकपा महासचिवको नाममा पनि देखियो।
त्यो म बुझेँ। त्यो अब यो हाम्रो पार्टीलाई दोष लगाइरहेको म देख्छु।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
कुरो के भन्दाखेरि यो ब्युरोक्रेसी भनेको राजा महेन्द्रले बनाएको, सुरक्षा शक्ति भनेको पृथ्वीनारायण शाहले बनाएको, जे नाम अहिले दिए पनि लोकतान्त्रिक सैन्य शक्ति, लोकतान्त्रिक कर्मचारी तन्त्र भने पनि त्यो होइन, त्यही छ। अब यो गल्ती गरेको जे म जग्गा दलाललाई म दोषै दिन्न, दोष त के दिन्छु भने ब्युरोक्रेसीको मान्छे, यो प्रस्ताव लाने को सचिवहरू हो। तपाईँ किन जग्गा दलाललाई दोष दिनुहुन्छ? म दोचार बदल अहिले रक्सी खाएको भए म कुरा गर्न सक्छु, रक्सीलाई दोष कि मेरो विवेकलाई? जग्गा दलाललाई किन तपाईँहरू दोष दिनुहुन्छ? सचिवहरूको गल्ती हो। त्यसपछि सचिवले ठिक लियो लिएन, तत्कालीन प्रधानमन्त्री हाम्रा माधवजीको काम हो। सचिवले जे जे भनौँ त्यो बहकिएर ठिक छ हजुर भनेको भरमा त ब्युरोक्रेसीलाई चिन्नु पर्यो। यो ब्युरोक्रेसीले के गर्दैछ, को हो यो? यो हो प्रश्न।
भनेपछि त्यो बेलाका कर्मचारीहरू चाहिँ कारवाही हुनुपर्छ।
अब सचिवले पेश गरेको क्याबिनेटमा त्यो जग्गा दलालले त के जे पनि भन्छ नि, आमा बेचौँ भन्ला, उसलाई किन दोष दिनुहुन्छ? रक्सी खाएर कलेजो पुन्छ, दिमाग बिग्रन्छ, रक्सीलाई किन दोष दिनुहुन्छ? त्यो विवेक, त्यो पिउने मान्छे कस्तो हो त्यो चाहिँ कुरा हो, रक्सीलाई दोष होइन।
भनेपछि
त्यसकारण जग्गा दलाललाई म दोष दिन्न। तत्कालीन ब्युरोक्रेसीको मान्छेले के गर्यो त्यहाँ जाने हो। त्यो हो हल्ला त पत्र पत्रिकामा अनेक लेखेर केही हुनेवाला छैन। त्यसपछि कसलाई पक्रने अनेक कुरा आउँछ।
अहिले जुन पछिल्लो समय जुन चलिरहेको छ, हजुरले कर्मचारीहरूलाई कारवाही हुनुपर्छ अथवा तिनीहरू दोषी हुन् भनिरहँदाखेरि सबैभन्दा बुझेको अब देश चलाउने भनेको कर्मचारीले नै हो। नेताहरूलाई तपाईँले भनिहाल्नुभयो, नेताहरू कुर्सीको लागि मात्रै दौड गरिरहेका छन्।
अनि नेताहरूले बुझ्नु पर्यो कर्मचारी कस्तो हो, कर्मचारी कस्तो त अध्ययन गर्नु पर्यो। अब जानकारी बेगर कुर्सीमा बस्न खोज्छौँ हामी कम्युनिस्टहरू, मन्त्री हुनु खोज्छौँ, एमपी हुनु खोज्छौँ, अनि काम बिग्रँदैन। समस्या त्यहाँ हो। कर्मचारीहरू अहिले अरू मन्त्रालयको मैले स्टडी गरेको छैन। गृहको चाहिँ संस्थागत जो भ्रष्टाचार थियो नि 150 वर्ष पुरानो, अहिले त्यो घुसखोरीबाट रोकिएको छ। किनभने प्रेमजी सचिव पनि घुस नलिने, अब ऊ मन्त्री त मन्त्री भइगए, नत्र भने अञ्चलाधीश सिडिओले के अरे जम्मा गर्नु लगाएर इन्सपेक्टर हल्लालाई जम्मा गरेर राति सचिव गृह सचिव मन्त्रीसम्मले बाँड्ने, त्यसलाई भन्छ संस्थागत भ्रष्टाचार। बिल भाउचर मिलाउने, घुस खाने, मक्क परेर बस्छ।
यो कुरा हजुरलाई अवगत हुँदाहुँदै हजुरहरूकै पार्टी जुन अहिले सरकारमा रहँदाखेरि हजुरले कुरा उठाउनु भएको छ या पार्टीभित्र सुनवाई भएन?
होइन, मैले त अब मैले अघि शिक्षाको कुरो गरेँ नि, मैले मेरो शिक्षा मन्त्री साथीहरूलाई घरैमा गएर मैले भनेको 5-10 जना विद्वानहरूको कमिटी।